काट्नेदेखि वृक्षारोपण कार्यक्रम सबै भइरहेको छ है यहाँ हाम्रो दाजुहरूले। के अरे कहाँ म्याकाडेमिया भनेको एभोकाडो भन न,
होइन,
एभोकाडो होइन यो
एभोकाडो म्याकाडेमिया पनि छ।
म्याकाडेमिया भने चाहिँ के भन्नुहोस्,
म्याकाडेमिया भनेको काजु जस्तो हो कि।
बताइदिनुहोस्। हजुर यो व्यवसायमा लाग्नुभएको कति भयो, जनता जान्न चाहन्छ। दाजु फुल दाजु के हुँदैछ?
अवकाँडो रोपिँदैछ, अवकाँडो।
अभोकाडो रोपिँदै हो? ल ठिक छ। स्वर त अनि खातखुतै गएछ त, अस्तिको अलि बेसी भयो क्या डानस।
अस्तिको रमझमले गइगयो त स्वर।
खत्तमै भएछ नि त अनि है। मस्याङबारी माडेर यहाँ फडानी हानेर वृक्षारोपण कार्यक्रम गर्नलाई एकदम रेडी अवस्थामा। यो चाहिँ के भन्छ यसलाई, यो के अरे उयो यो
अवकाँडो त्यो खसीले खाने घाँस हो त्यो।
खसीले खाने घाँस के इपिल इपिल भन्छ अरे। ल खनौँ त त्यो झ्याम झ्याम पारेर हो, तर अलिक खाल्टा खन्नुपर्ने होइन र?
आएर बनाएको। अब यो फरक छ अरूको रोपाइ स्टाइल र हाम्रो रोपाइ स्टाइल।
अनि खाल्टा अलि ठुलो भयो भनेदेखि चाहिँ उ गर्नलाई अलि के अरे त्यसको बढ्नलाई अनि त्यसलाई मलफल हाल्दाखेरि अनि अलि छिटो बढ्छ नि त।
मल बुङ्गुरको मासु, के बुङ्गुरको मल हाल्ने
बुङ्गुरको मासु हालिदिने क्या मल अलि हान्नु न हौ, अलि उफ्रेर कन्याएको जस्तो गरेर नि हुन्छ।
पर्दैन, पर्दैन, धेरै पर्दैन। त्यो तलको त्यो प्लास्टिकले पर्दैन।
खोइ त अनि पानी चाहिँ हालेको यो मात्र माटो ए
पानी किन चाहियो?
यी सही सही कि
अन्त त्यो अलरेडी त्यसै माटो सरेकै हो क्या
बिस्तारै बिस्तारै लहराउँछ। तलको खोल्दैन बिजन।
है। अपगढको खेती अस्ति नै ल्याएन तपाईँले?
अब उमार्नु पऱ्यो नि त नि यसलाई।
होइन बोटै ल्याएन? ए यहीँ रोपेर यस्तो यत्रो भएको यो। अनि प्लास्टिक त निकाल्नु न हौ,
त्यो साइड साइडको निकाल्दैन, अलिअलि
प्लास्टिक त त्यो निकालिदिने होइन र त्यो।
निकालिदियो साइडको।
बाहिर निकाल्न, तान तान
बडै फुटेछ क्या यो। यो साइडमा बसेर के भयो?
ल है त वृक्षारोपण कार्यक्रम अपगाडो भोलि ठुलो भएर फल्यो भने खान चाहिँ पाउनु पऱ्यो।
एउटा काटिदिनु त यस्तो लगाइदिनु, यस्तो लगाइदिनु, एउटा काट्नु। भोलि पर्सि फलिसकेपछि
अघि बुट्टा फाँडे होइन त्यसको होला नि, भोलि पर्सि पछि मजाले चिरिप्प पार्नुपर्छ।
चिरिप्पो पार्नुपर्छ।
ल
रक्सीलाई चाहिँ
बाई बाई, यसलाई चाहिँ चिरिप्प भने क्या
डेजर्ट, रक्सी खाने खाने अनि पछि लास्टमा अरूले स्याउ सुन्तला खान्छ, हामी चाहिँ अपगाडो खाने।
हामी चाहिँ अब गएर बोटामा टिपेर खाने क्या अझ होइन है।
यो महँगो फल
दाजुभाइ भएर खतरासँगले चाहिँ यहाँ भइराखेको अवस्था छ है त। ल
हुँदैन के लाउनुपर्छ यसो गर्नु।
भइगयो त आफै आएर। त्यसरी आडमा गर्नु खोजेको झन् बल्ल छोडिदिनु भयो।
ठिक छ ठिक छ, ल दामी।
अर्को नि एउटा जानु छ
यति हो कि बोट अरू पनि छ, अर्को एउटा उहाँ छ त, त्यो चाहिँ के को बोट? त्यो पनि एभोकाडो बोट होइन, उहाँ बाटोमा राखेको छ, त्यसलाई पनि रोप्नु होइन। अस्ति नै बारीमा रोप्यो भने जस्तो लाग्यो त, कहाँ डिलमुनि के त कता?
कफी त्यो
ए कफी, कफी खोइ त कफी बोटहरू खै,
तोरीबारीभित्र मसिङबारीभित्र त्यहाँ धेरै छ।
कफीको बोट पनि देखाइदिउँ के छ र। खै फर्सी नि एउटा नि फलेर हिँड्छ, फर्सी देख्नु भएको खै।
कफी
कफी कफी कृषिमा क्रान्ति हान्न लाग्यो नि त।
एकदमसँगले
प्यान्टी हान्ने हो, सँगले पड्काउने हो।
पड्काउने हो। क्राप चरप जाप बिच्दैन त्यस्तै झारसँग उखाल्दैछ कफी बोटै।
2-2 मिटरको फरकमा रोपेको कपालभित्र उता छ एउटा,
कुन चाहिँ ए त्यो यो एउटा कफीको बोट है, कफीको बोट। ल कहाँ हो, कहाँ है? मौरी त टन्नै आएर छ। कहाँ छ अर्को?
यहाँ
ए यहाँ। तर यो अलि ऊ भयो क्या, यसलाई
अलिक सकेन।
सकिनु सकेन क्या। यो ठुल्ठुलो रुखै हुने होइन र?
ए 5-7 वर्ष पछाडि फल्ने हो यो।
ठुल्ठुलो रुखै हुने होइन र?
पोथ्रा ठुल्ठुलो हो, पोथ्रा हुने हो।
मस्याङ फुलेको ल दामी छ ल।
तोरीको साग
तोरीको साग यता, तर खासै राम्रो बाजी भएर भएको चाहिँ रहेनछ। यता फुलिसक्यो।
यो तरकारी खान्छ।
त्यता कोदो, कोदो होइन यो,
कोदो
यता छ कोदो, कोदो सानो सानो। तर कस्तो फुलिसकेछ त कोदो, के हो? हालेन डाँडा उता सुनार खोप, ए सुनार खोप यता, सुनार खोप खोप त्यहाँ
हाम्रो गोरु नम्बर एउटा गोरु हालेको ठाउँमा बाजे
त्यो दिए भिडियोमा आइसक्यो सबै। ए
कफी बोट यहाँ छ,
हो यो हो नि त दामी कफी बोट। ल
यहाँ छ, यहाँ छ,
यहाँ
2-2 मिटरको फरकमा छ हाम्रो कफी।
2-2 मिटर
अनि यहाँ छ,
यहाँ,
अर्को यहाँ छ,
अर्को यहाँ, यसरी पातको भत्किरहेको
यो पातहरू उ भएको छ। त्यस्तै गरी यहाँ तोरी बारीभित्रभित्र पनि छ, यहाँ पनि छ।
यहाँ
अब यहाँ बोट यहाँ छ दुईवटा, अझ रोप्नु बाँकी छ यसलाई।
उमारेर यत्रो भएको।
गोरो रोपेर
बिरुवाले कता ततिर रोप्ने कि यता गुलिमा रोप्नु लाग्ने? ल दामी खापरबारीको र तोरीको मिक्स भ्यू।
ठुलै अपगडा रोप्दैछौँ यहाँ हामी सबैले।
पकाएर रोप्दै यता हाम्रो दाजुले पछाडि
कान्छा उखुल्देला है भन्ने डर छ है।
दाइ कान्छा बाबाले भन्ने डर भयो यता।
म हिजो अस्ति नै सुँगुर पाल्ने होइन, भैँसी पाल्नु, सुँगुर बेच्दे, कफी रोप होइन, मकै मकै
दाजु मेरो मान्दैन है। पहिलाको कहाँ रोपेको? रोपेको कि यसो मारेको त्यो? ए आँप पाकेछ क्या हो?
हेर हेर
माथि यो त्यो त एउटा होइन,
के
यही पाकेको खाने बरु। ए आँप हाम्रो तर काठमाडौँमा पैसा तिरेर किन्नुपर्छ, हाम्रो यस्तो बारीमा रुखै छ यी। चोरी बारीमा बसेर पाकेको आँप खाने मजा छुट्टै छ। दुईवटा फर्सी।
अर्ग्यानिक फर्सी हो है। यो माथि अर्ग्यानिक फर्सी दुईवटा।
धेरै नहान्नु। फर्सी अर्ग्यानिक। अरू आँप कहाँ छ? त्यहाँ अझै छ जस्तो लाग्थ्यो मलाई पाकेको। अहिले ट्राई गर्नु। काँक्रो खाएको भिडियो गरिदिन्छु। अर्ग्यानिक काँक्रो ल हरियो।
घर घर हरियो अर्ग्यानिक काँक्रो नुन खुर्सानी नेपाली स्टाइल।
ल दाजु। अम्लो चाहिँ रहन्छ है।
ल मम्मीले
सोलिड सोलिड।
के
म पनि यस्तो यस्तो गर्छु।
त्यहाँ रोपेको हो, त्यहाँ छोडिदिनु त्यो
त्यहाँ खाना आउनु।
त्यहाँ खाने आमाइलो
कहाँ बोरो आउनुहुन्छ?
हेरेर पानी ननिकाल्नु है मुखबाट हेरेर।
अम्लो त रहेन धेरै, ठिकै छ। छैन।
अनि के अरे सानोले खाएन
काँक्रोको स्वाद लिइरहनु भएको छ हाम्रो दाजुले होइन।
यसरी खै यसरी
यता यस्तो खुर्सानी हालेर होइन, खुर्सानी सिद्धिसक्यो।
घरको लोकल
लोकल।
यसरी
मलाई त लोहर्केले खाए जस्तो मलाई भाइले खाएको चाहिँ देख्दा छ कि खाइस् त मरद छ हौ दाजु भने।
लोकल काँक्रो, लोकल खुर्सानी,